मलाई केही पनि याद छैन, मैले कसलाई के के गरेँ, कसैलाई थर्काएँ रे, कसैलाई के के भनेँ रे, त्यो मलाई केही पनि याद छैन।
मैले गरेको इसारा चाहिँ बुझ्थ्यो कि फेरि अरूले गरेको बुझ्दैन थियो।
कुन गीत बजिरहेछ भन्ने पनि याद छैन, तर मिलाएर नाची पनि रहेको रहेछु।
मर्नै आँटेँ भने हजुरहरूले हतार हतार त्यो झन्डा मेरो हातमा दिनु है।
जति मेरो छोरी बस्यो म त्यति नै बसेँ जागरण। राति एक सेकेन्ड पनि म निदाएको छैन।
कहिलेकाहीँ स्टेजबाट भाग्ने यताउति गर्ने बेलामा पनि उसलाई धेरै किसिमले सपोर्ट गरियो।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो आज चाहिँ रमाइलो कुराकानी भनौँ। 126 घन्टा लगातार डान्स गर्नुभएकी बन्दना नेपालको परिवारसँग छौँ हामी। स्वागत गरौँ न, स्वागत छ।
यो
हजुर, thank you.
कस्तो लागिरहेछ 126 घन्टा नाचेर घर आएर बस्दाखेरि?
एकदमै खुसी लागिरहेछ, एकदम प्राउड फिल भइरहेछ, कस्तो अर्कै फिलिङ्स छ क्या त्यो, एकदम खुसी लागिरहेछ।
सबैले सोध्नुहुन्छ होला सायद 126 घन्टासम्म चाहिँ के खायो होला, के गरेर बस्यो होला, त्यो भने चाहिँ के खानुभयो, के गर्नुभयो, मतलब त्यतिखेर नाच भन्दा बाहेक।
त्यहाँ चाहिँ हामीले एकदम लिक्विड कुराहरू मात्रै खान पाइने, त्यो सोलिड कुराहरू केही पनि खान नपाइने, त्यही भएर सबै जुसहरू त्यहीँ स्टेज अगाडि राखिदिनु भएको थियो, त्यही पिउँदै नाच्दै त्यसै गरेको।
र कतिपयले चाहिँ के पनि भन्नुभएको थियो भने त्यतिखेर पनि अब ए नर्मल्ली हात मात्रै हल्लाउने रहेछ, डान्स भने त झ्याम झ्याम गर्ने जस्तो रहेछ भन्ने चाहिँ रुल्स चाहिँ के रहेछ, कस्तो कस्तो हो रहेछ, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यो चाहिँ के हुन्छ भने हामीले झ्याम झ्याम गर्ने भन्दा पनि हामीले हात खुट्टाहरू मजाले बिटसँग मिलाएर हल्लाउनु पर्ने हुन्छ। अब नर्मली हात खुट्टा मात्रै हल्लाउने भन्दा पनि गीतमा बिट हुन्छ, त्यो बिटसँग मिलाएर हल्लाउनु पर्ने हुन्छ। त्यो पुरा झ्याम झ्याम नाच्नु पनि मिल्दैन, त्यो त सकिँदा पनि सकिँदैन। 126 घन्टा पुरा झ्याम झ्याम नाच्ने भन्ने त्यो त कसैले पनि गर्न सक्दैन। र हात खुट्टा हल्लाउने जुन नर्मली भन्ने कुरा आएको छ त्यो चाहिँ त्यस्तो हुँदैन, बिटमा हामीले मिलाएर हल्लाउनु पर्ने हुन्छ।
जस्तै तपाईँ नाचिराख्दाखेरि स्टेजभन्दा बाहिरको मान्छेलाई इसारा गरिराख्नु भएको थियो कि कसैलाई पख भनिराख्नु भएको थियो, कसैलाई के गर भनिराख्नु भएको थियो, तपाईँले त्यतिखेर थाहा भएर गर्नुभएको थियो अथवा थाहा नभई गर्नु भन्नुभएको
त्यति बेला चाहिँ मलाई केही पनि थाहा थिएन होइन, मैले के गरिरहेको छु
थियो? तपाईँले जिस्काइ पनि राख्नु भएको थियो कि मान्छेहरूलाई?
हजुर हो। मलाई केही पनि याद छैन, मैले कसलाई के के गरेँ, कसैलाई थर्काएँ रे, कसैलाई के के भनेँ रे, त्यो मलाई केही पनि याद छैन। त्यो चाहिँ अब नाच कुन गीत बजिरहेछ भन्ने पनि याद छैन, तर मिलाएर नाची पनि रहेको रहेछु, तर आउन आफूलाई याद चाहिँ केही पनि थिएन।
तपाईँलाई बरफ फालेको, अनि सिठी बजाएको, तपाईँलाई जिस्काएर गिलास घुमाएको, त्यो के केही याद छ?
अनि त्यस्तोहरू केही पनि याद छैन। अहिले चाहिँ अब सबैजना सुनाइसिन्छ यस्तो यस्तो गरेको थियो, यस्तो गरेको थियो, अनि त्यो सुन्दा चाहिँ अहिले चाहिँ ए हो त्यस्तो पो गरेको थियो भनेर, तर केही पनि याद छैन मलाई।
दाइलाई सोध्न चाहेँ मैले, गर्व त अहिले त छाती चौडा भएर आएको छ होइन, एक दुईवटा इन्टरभ्यूमा पनि भन्नुभयो छोरीलाई बिचमा ब्रेक गरौँ कि जस्तो लाग्यो, मुटु फुलेर आयो भन्नुभएको छ। अहिले त्यतिखेर त्यो जुन बेला गरिराख्दाखेरि एक दिनभरि त समस्या भएन, छोरीले नाचिहालिन्, त त्यस पछाडिका 3 दिन 4 दिन पछाडिका पिरियडमा तपाईँले कस्तो त्यो अनुभव कस्तो भयो अहिले र त्यतिखेर?
त्यो त्यतिखेरको जुन त्यो दृश्य अहिले पनि सम्झिँदाखेरि पीडा हुन्छ। सायद यो चाहिँ अब बाँचुन्जेल बिर्सिँदैन होला जस्तो लाग्छ, किनकि मैले मेरो छोरीलाई त्यो ठाउँमा एउटा राष्ट्रको गौरव बढाउनको लागि, नेपाली संस्कृतिलाई विश्वसामु पुर्याउनको लागि एउटा प्रतिनिधिको रूपमा एउटा 3 करोड नेपालीको प्रतिनिधित्व गरेर छोरी त्यो स्टेजमा उभिँदै गर्दा उसले त्यो गर्नको लागि गएको हो, तर मृत्युवरण गर्न त गएको होइन। मलाई लास्ट लास्टमा छोरीको जुन कन्डिसन देख्दै जाँदा मैले एकदमै कतै भुल त भएन जस्तो मलाई फिलिङ्स चाहिँ हुन थालेको थियो। अनि फेरि छोरीले मलाई आफै सम्झाउँथिन् कि एकदमै म निराश हुन्थेँ। अनि दौडेर छोरीको जुन ब्रेक टाइममा म आफू जान्थेँ, गइसकेपछि के छ छोरी तिम्रो भन्दा त्यहाँ चाहिँ अनि उसले अलिक बरबराउँदै भन्थिन् होइन, बाबा हजुरले कुनै टेन्सन नलिनु होला, म जसरी नै यो रेकर्ड ब्रेक गरेर छाड्छु, मैले के के गरेँ मलाई थाहा छैन, तर म 126 घन्टा जसरी नै नाच्छु, कति घन्टा भयो बाबा भन्थे। अनि मैले उसलाई चाहिँ सहज बनाउनको लागि 10 घन्टा छ भनेदेखि 5 घन्टा भनिदिन्थेँ कि अब मात्रै 5 घन्टा नाच छोरी भन्थेँ। त्यसरी चाहिँ गर्थेँ म।
हौसला दिन धेरै विभिन्न व्यक्तिहरू आउनुभएको थियो, उच्च उच्च व्यक्तिहरू होइन आउनुभएको थियो, कस्तो लागिरहेको थियो त्यतिखेर? जस्तो तपाईँलाई एकतिर पीडा पनि भइरहेको थियो, अब उच्च पदस्थ व्यक्तिहरू पनि आउनुभएको थियो, पीडा हुँदाखेरि कस्तो हुँदो रहेछ, उहाँहरू आउँदाखेरि कस्तो हुँदो रहेछ?
मलाई कस्तो अनुभव भइरहेको थियो भने मेरो छोरीले तयार गरेको यात्रामा यस्तो सिङ्गो राष्ट्रको सपोर्ट छ, साथ छ, राष्ट्रका यस्ता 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 व्यक्तित्वहरू त्यो कार्यक्रममा छोरीको अनुहार हेर्न आइराख्नुहुन्थ्यो, हौसला प्रदान गरिदिइराख्नुहुन्थ्यो। त्यतिखेर एक हिसाबले गर्व लाग्थ्यो, अर्को हिसाबले कतै छोरीको अवस्थामा केही चाहिँ हुने हो कि भन्ने झस्किराख्ने, सुत्न नि पाइएन। अब त्यहाँ चाहिँ खानाको पनि कुनै टाइम टेबल भएन। ती 7 दिन निकै कठिनका दिनहरू थिए। एक दिन छोरीले भन्थिन् पनि मलाई, त्यसरी बरबराउँदै गर्दाखेरि अब मामुले दिएको खानेकुरा नखाने, मामुलाई त सिधै चाहिँ अब एकदम ऊ एकदम इरिटेट जस्तो भइसकेको थियो मामुको अनुहारै उसलाई कि। अनि म गएपछि अनि गएर छोरी प्लिज यति खाइदेऊ भनेपछि ऊ बरबराउँदै आएर खान्थ्यो अनि फेरि गएर नाच्न थालिहाल्थ्यो। अनि एकछिन वेट गरेर फेरि नाचेर ऊ आउँदै ओर आइसकेपछि अनि केही इसारा गरेपछि मैले गरेको इसारा चाहिँ बुझ्थ्यो कि फेरि अरूले गरेको बुझ्दैन थियो। अनि तल निस्केपछि अब मैले कति 6 घन्टा नाच्ने हो बाबा भने, अँ 6 घन्टा नाच्ने, 6 घन्टा अब म कन्टिन्यू नाच्छु, कसैले मलाई सिकाउने होइन त्यसरी भन्यो। अनि हुन त हो, तर तिमी यस्तो छौ, ढलेको ढलै छौ, हामी उठाउन जान मिल्दैन, त्यहाँ क्यामेराले हेरिरहेको छ, अनि कसरी हुन्छ त? म यदि त्यहाँ ढलिहालेँ भने, म अब मर्नै आँटेँ भने हजुरहरूले हतार हतार त्यो झन्डा मेरो हातमा दिनु है भनेपछि चाहिँ झन् पीडा भयो कि छोरीको त्यो जुन त्यो शब्दले। अनि छोरी डान्स गर्न थालेपछि म त दौडेर बाथरुम गएँ। बाथरुम गइसकेपछि त्यहाँ एकछिनै एकदम सहन नसक्ने पीडा भयो। अनि त्यहाँ एकछिन रोएँ अनि फर्केर आएँ।
भनेपछि बाथरुममा गएर एक्लै रुनुभयो।
हजुर, फर्केर आउँदाखेरि फेरि छोरीको अवस्था त्यस्तै दयनीय थियो। कसैले पानी छेपिरहेको थिए, कसैले आइस हानिरहेको थिए। त्यो दृश्य एकदम हेर्नै नसकेर अनि म चाहिँ अलिक निराश थिएँ। जब लास्ट दिनमा बिहानको राति त्यो कन्डिसन थियो, अब चाहिँ यो बिजोग हेर्न सकिन्न, छोरीलाई अब यो अब रोक्ने हो भन्ने एउटा हामी परिवारको एउटा सल्लाह पनि गऱ्यौँ, भाइले पनि त्यही भन्यो। अनि फेरि मैले के विचार गरेँ भने फर्किन पनि त सजिलो छैन, अब यत्रो 100-150 घन्टा नाचेर, के अरे 110 घन्टा नाचेर अब फेरि कसरी, त्यो हुँदैन। अब म चाहिँ एकचोटि छोरीलाई मेहनत गर्छु, आफै बस्छु भनेर एक साइडमा बसेँ। अनि अन्डा घरि खुवाएँ, अनि डान्स गर्दै आउँछिन् फकाएर घरि जुस खुवाएँ। अनि धेरै त्यो चाहिँ के अरे यो डक्टरहरूले दिएको त्यो ग्लुकोजहरू यस्तो यस्तो खुवाएँ, 3-4 ग्लास खाएँ कि। खाइसकेपछि अनि पछि डक्टर पनि आउनुभयो। डक्टरले भन्नुभयो उहाँको शरीरमा पानी कम भयो, पानी नै छैन, एकदम चाँडो खुवाउनुहोस्, अब प्रेसर गडबड हुन थालेपछि चाहिँ ढल्यो भने अब उठाउन गाह्रो हुन्छ भनेर डक्टरले हतार गर्न थालेपछि अनि उसलाई चाहिँ अलिकति रिकभर हुने खालको खानेकुराहरू सुई सुई। तर त्यतिखेर चाहिँ उसले भनेको मान्यो क्या, झगडा गर्दै नि खायो अन्डा चाहिँ। म ल ठिक छ, म यो अन्डा म खाइसक्छु, तर मैले भनेको नि हजुरले मान्नुपर्छ भने क्या लास्टमा चाहिँ। ल ठिक छ, तिमीले भनेको जे भन्छ म त्यो मान्न तयार छु भनेर खप खप खाएर अनि त्यस पछाडि चाहिँ उसलाई एउटा यस्तो इनर्जी आयो त्यो लास्ट दिनमा अब त्यत्रो आएको हजारौँ हजार मान्छेलाई नै थकाउने गरी नाच्यो त्यस पछाडि।
मम्मीलाई सोध्न चाहेँ, हामीलाई त त्यहाँभित्र गएर खुट्टा सुन्डेको देख्दा, उसको विलिन अनुहार, त्यो मलिन अनुहार देख्दाखेरि हामीलाई त भित्र मनदेखि नै कस्तो नमजा लाग्थ्यो नि। तपाईँ चाहिँ कसरी हेर्नुभयो कि के गर्नुभयो?
त्यो कस्तो भएको थियो भनेर त मैले खोलेर भन्नै सक्दिनँ। आमा हुने होइन, कस्तो भएको थियो होला मलाई, म अहिले त्यो बाहिर निकालेर भन्नै सक्दिनँ।
स्वर बसेको छ, रुँदा रुँदा स्वर बसेको त होइन?
होइन, रोएर होइन, म जति मेरो छोरी बस्यो म त्यति नै बसेँ जागेर। राति एक सेकेन्ड पनि म निदाएको छैन।
एक सेकेन्डमा निदाउनु भएको छैन।
हजुर,
छोरीले त 10 घन्टा सुत्नुभयो, तपाईँले सुत्नुभयो कि सुत्नु भएन?
मैले उसले 10 घन्टा सुत्दा म सुतिनँ, किनभने अब फेरि उसलाई नउठाइदिने हो कि कसैले, आफू जस्तो हुँदैन भनेर मेरो मनले मानेन, म सुतिनँ।
तपाईँलाई छोरीले बेहोसीमै अलिकति झर्किने, मम्मी नआउनुहोस् भन्ने गर्दाखेरि कस्तो लाग्यो?
होइन, त्यो त अब बच्चाहरूले मम्मीलाई त्यो पहिला पनि गर्ने नै हो होइन, मम्मी भन्ने कुरा नै त्यो त्यस्तै हो, दुश्मन जस्तो हुन्छ। अब म त जतिखेर पनि उसलाई बच्चैदेखि म खुवाइराख्ने, अब खाऊ भनिराख्ने, गाली गरिराख्ने भएपछि त्यो त स्वाभाविकै हो। मैले त्यस्तो सोच्ने कुरै भएन, किनभने म आमा हुने छ अनि त्यस्तो उसको अब दिमागले नै त्यो काम गरिरहेको अवस्था थिएन भनेपछि त मैले त्यो सोच्ने कुरै भएन।
जस्तै तपाईँले जुन दिन उसले आएर बन्दनाले आएर म नाच्छु यसरी नाम लेखाउँछु भनिराख्दाखेरि जति सजिलो तपाईँले हुन्छ गर नि त भनिराख्दाखेरि र जुन दिन तपाईँले त्यो छोरी लड्दाखेरि छोरीको त्यस्तो अवस्था, छोरीको होसै नहुँदाखेरि चाहिँ अब होस् बरु जेसुकै होस् पर्दैन भन्नु भएन?
एक टाइममा त भन्यो पनि उसलाई धेरै गाह्रो भयो। अब भयो नगरौँ, अब मान्छेको ज्यानको कुरा ज्यान जोखिममा राखेर नगरौँ, अब जति गर्न सक्यो सक्यो छोडिदिउँ भन्यो। फेरि सब फ्यामिली बस्यौँ। अब होइन यसो हल्लिरहेछ, स्टप गरेको छैन, यत्तिकै अब त्यो रिकभर हुन पनि सक्छ, फेरि त्यो होसमा आएर गर्न पनि सक्छ, धेरै टाइम पनि बाँकी छैन कि अब छोटो टाइममा त्यस्तो भएको थियो भने हुन्थ्यो, 8-10 घन्टा मात्रै बाँकी छ, त्यसले गर्दा यत्तिकै हल्लिराख्यो भने भइहाल्छ। अब डान्स भनेर राम्रो डान्स गर्ने पनि होइन, ऊ त्यहाँ स्टेज छोडेन भनेदेखि छोडिदिउँ एकछिन भन्ने भयो, मनमा जस्तो भए पनि छोडिदिउँ एकछिन, अब धेरै नै गाह्रो पीडा भयो भनेदेखि अनि स्टप गरिदिउँला भन्ने कुरा भयो।
बन्दनालाई फेरि सोध्न चाहेँ, बाबाको प्यारी छोरी, बाबाले सबै कुरा बन्दनाकै नामबाट राखिदिनु भएको रहेछ होइन? बाबाको लक्की पनि छोरी जस्तो लाग्यो, किनभने सबै कुरा छोरीको नामबाट राख्दा बाबालाई त्यस्तो पीडा हुँदाखेरि अलिअलि कुनै याद छ केही?
मलाई त्यस्तो बाबाले हुन्छ नि खुवाइरहेको, अनि बाबाले अनि नाचिरहेको बेलामा ल यो खाऊ यो खाऊ भनेर अनि त्यसपछि हाँसेर भनिरहेको हो, त्यो चाहिँ याद छ, अरू त केही पनि याद छैन।
अब बाबासँग केही माग्ने कुराहरू होइन, बाबाले भनेको त मान्नुभयो नि त, अब जुन गिनिज बुकमा नाम लेखाउनलाई यत्रो तयारी बाबाले गरिदिनु भयो, अब केही म यस्तो गरिसकेपछि केही माग्छु भन्ने केही छ?
छैन त्यस्तो त, त्यो जति चाहिनु पर्ने कुराहरू जति सबै बाबाहरूले दिइसक्छ, अब अरू त केही पनि माग्नुपर्ने नै छैन मलाई।
यसपछिका प्लानहरू, यसपछि के गर्छु भन्ने केही सोच?
पछिको प्लान त मेरो बन्दना नेपाल फाउन्डेसन खोलेर अनि त्यसपछि टुर बालबालिकादेखि लिएर महिलाहरू सबैलाई सहयोग गर्ने अनि यसरी नै सोसल वर्क गर्ने चाहना हो। त्यसमा बाबाआमाको एकदम सपोर्ट छ, त्यो प्रोसेस अगाडि बढिरहेकै छ।
दाइलाई फेरि सोध्न चाहेँ, यत्रो वर्ष तपाईँले समाजसेवा गर्नुभयो होइन, जुन तपाईँ जुन ठाउँमा पुग्छु भनेर गर्नुभयो, छोरीले त थोरै समय गर्नुभयो नि, कस्तो कस्तो लाग्छ?
छोरीले अब त्यो एकै झड्कामा होइन विश्वमा आफ्नो एउटा जुन एउटा बनायो, स्थापित भयो, यो असाध्यै खुसी लागेको छ। किनकि मैले जति मेहनत गर्नु परेको थियो छोरीले त्यो त्यति गर्नु परेन। एउटा बेस त म पनि हो, तर पनि अब जुन हिसाबले छोरी लागेकी छन्, छोरीका हरेक मिसनमा म एउटा बाबाको ठाउँबाट हरेक कुरालाई करेक्सन गर्दै लाग्ने त मेरो कर्तव्य हो। त्यो जिम्मेवारी म मेरो तर्फबाट पुरा गर्छु। र छोरीको पनि अब यसरी यत्रो सिङ्गो राष्ट्रले अब विश्वले संसारमा अहिले सबैभन्दा बढी नृत्य गर्ने को हो भन्दाखेरि बन्दना नेपाल भन्ने, जो नेपालकी चेली हो भन्ने खालको जुन राखेर विश्वमा देशलाई चिनाइन्, विश्वभरि देशको एउटा गौरवको एउटा चाहिँ ऊ फैलाइन्, उसमा त्यत्तिकै जिम्मेवारी पनि बढेको छ। अबको पालो उसले पढ्ने र अझै आशा पनि अब समाजले गर्छ ऊप्रति, किनकि उसँग एउटा अद्भुत क्षमता रहेछ। उसँग भएको दक्षता, क्षमता र योग्यता नेपाली समाजमा युटिलाइज गर्नुपर्छ भन्ने मान्यता राख्छु र त्यही अनुसार छोरीलाई नै गाइड गर्छु। आफू पनि छोरीको हरेक योजनामा सपोर्ट गर्ने मेरो सोच छ।
बन्दनालाई पनि सोध्न चाहेँ, घर आएपछि वातावरण पनि यस्तै रहेछ कि मैले अहिले यहाँ फ्याक्ट्री पनि हेरेँ, नेपाली जुन कपडाहरूको झोला बनाउने र विश्व सामु बुवाले नि बिस्तारै बिस्तारै गर्नुभएको रहेछ। यसमा चाहिँ अब जस्तै समाजसेवामा लाग्छु भन्नुभएको छ, बुवाको उत्तराधिकारी बनेर काम गर्ने अथवा यसलाई पनि अगाडि चिनाउने चाहिँ के छ, त्यस्तो केही प्लानहरू छ?
फ्याक्ट्रीको कुरा, ए फ्याक्ट्री त अब त्यो हामीले अब डाइरेक्टली न इन्डाइरेक्टली नि मैले सपोर्ट गरिरहेकै हुन्छु होइन। अब डाइरेक्टली त मैले केही गर्न सक्ने कुरा भएन, यो त बाबाहरूले गर्सिन्छ होइन, तर इन्डाइरेक्टली सपोर्ट गर्ने ठाउँमा आफ्नो फ्याक्ट्रीमा जति पनि सपोर्ट गर्नुपर्ने हुन्छ त्यो त गरिरहेकै हुन्छु।
हाम्रा आम दर्शकले हेरिराख्नु भएको छ, तपाईँलाई सपोर्ट गर्नुभएको छ, जुन दिनदेखि तपाईँ नाम लेखाउँछु भन्दै गर्दाखेरिदेखि नै सपोर्ट गर्ने, जुन दिन तपाईँलाई त्यहाँ आएर नाच्न हौसला दिने कलाकार, नेता, अनि त्यसपछि तपाईँका आम दर्शक फ्यानहरू हुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब भन्नुपर्ने शब्द खासमा धन्यवाद हो, तर त्यो धन्यवाद नै त्यो काफी नै हुँदैन कि उहाँले जति सपोर्ट गर्नुभयो त्यति त्यो एउटा धन्यवाद शब्दले नै पुग्दैन। तर मैले अरू केही भन्न पनि सक्दिनँ र अर्को चाहिँ म के भन्न चाहन्छु भने म हजुर यसरी नै सपोर्ट गरिरहनुहोस् र म यसरी नै समाजसेवा गर्दै जान्छु र सबै नेपालीहरूको शिर ठाडो पार्ने काम चाहिँ गरिरहन्छु भन्न चाहन्छु।
मम्मी अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म अब मेरो छोरी नभएर, हाम्रो छोरी नभएर होइन, सम्पूर्ण नेपालीको छोरी हो। अब सकेको सबैले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, एकदम खुसी लागेको छ। संसारले माया गरिदिनु भएको छ। सम्पूर्ण नेपालीहरू एकजुट भएर मेरो छोरीलाई हौसला प्रदान गर्नुभएको छ। त्यही हौसलाकै परिणाम आज मेरो छोरीले विश्व किर्तिमान कायम गरेको छ। नेपालको झन्डा विश्व सामु फहराइदिएको छ। यस्ता खालका कामको लागि सबै एकजुट भएर हौसला प्रदान गरौँ। मेरो छोरी मात्रै होइन, अर्को कुनै त्यस्ता बन्दना नेपालहरू यो देशमा जन्माउनको लागि यहाँ यो राष्ट्रमा रहने भएका बुद्धिजीवी अनि समाजसेवी साराहरूको ध्यान जाओस् र अहिलेको यो कन्डिसनमा जसरी मेरो छोरीले जुन हिम्मत गरेको छ, यो जेनेरेसनले जुन हिम्मत गरेको छ, यसलाई इन्करेज गर्न सक्यो भने यो समाजको एउटा नजिर बन्छ र मेरो छोरी जस्तै टिनेजका छोरीहरू छोराहरूले पनि फेरि यस्तो बाटो लिनेछन् र देशलाई अगाडि बढाउन सजिलो हुनेछ। यसको लागि यहाँहरू सबैको साथ र सपोर्टको अपेक्षा गर्छु।
अन्त्यमा एउटा कुरा चाहिँ बिर्सिरहेछौँ हामीले, एकदम ब्याक सपोर्ट, तपाईँहरू जत्तिकै ब्याक सपोर्ट गर्ने भाइ कता जानुभयो, भाइलाई पनि केही शब्द राख्न भन्छौँ। हामीसँग भाइ पनि हुनुहुन्छ। दिदीले यसरी रेकर्ड राखिराख्दाखेरि कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ, प्राउड फिल भइरहेछ। यस्तो गाह्रो काम हामीले दिदीको मेहनत, उसको हार्डवर्कले पे गर्यो भन्ने जस्तो लागिरहेछ।
यो उमेर भनेको दिदी भाइ चल्ने, दिदीले यस्तो गरी बाबा भाइले यस्तो गर्यो भन्ने उमेरमा यस्तो ठुलो काम गर्नुभएको छ। त्यहाँ हामीले जुन प्रोग्राम भइरहेको ठाउँमा पनि भाइले धेरै सपोर्ट गरिरहेछ, भाइ कता गयो भाइ कता गयो भन्नुहोस्, तपाईँ कसरी गर्नुभयो यो?
सपोर्ट अब दिदीले यत्रो काम गर्दाखेरि भाइले सपोर्ट नगर्ने कुरो भएन होइन। दिदीलाई अब ब्याक सपोर्ट, अब कहिलेकाहीँ इस्युजबाट भाग्ने यताउति गर्ने बेलामा पनि उसलाई धेरै किसिमले सपोर्ट गरियो। र म्युजिक प्ले गर्ने, उसको मन लाग्ने, उसलाई मनपर्ने म्युजिकहरू प्ले गर्नेदेखि थुप्रै किसिमले उसलाई सपोर्ट गरियो जस्तो लाग्छ।
अनि दिदीले जुन बेला रेकर्ड राख्छु भन्दै गर्दाखेरि होइन, तपाईँ चाहिँ डान्स गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ।
त्यतिखेर चाहिँ तपाईँले के भन्नुभयो रेकर्ड राख्दै गर्दाखेरि? सक्दिनस् होला तैँले, सक्दिनस् भनेर भन्नुभयो?
त्यस्तो त मैले भनिनँ। त्यस्तो अब उसलाई जति सक्दो उसलाई प्रेरित गरौँ भन्ने नै थियो होइन, उसलाई सपोर्ट गरौँ भन्ने नै थियो, गर्न सक्छस् भनेर उसलाई होप चाहिँ देखाइयो झन्। हजुर।
100 घन्टा प्र्याक्टिस गर्दा भाइले कति सपोर्ट गरेको थियो?
भाइ त बेङ्गलोरमा थियो, छन त यता थिएन, तर उसले मेसेज गरेर कति आवर्स पुऱ्याइस् भनेर सोध्दै त्यो चाहिँ गरिरहेको थियो।
यो बेला चाहिँ यो प्र्याक्टिस, यो जुन मेन प्रोग्राम हुँदाखेरि चाहिँ भाइले सुरुदेखि नै कतिको सपोर्ट गरिरहेको थियो?
भाइले त अब एकदम सपोर्ट गरेर, भाइ मात्र नभएर सबै एकदम टिम नै के, अब एकजनाले सपोर्ट गरेर मात्रै नहुने, त्यो हुने कुरा होइन, सबैले एकदम सपोर्ट गरेर आएको। अब भाइहरूले गरेको सपोर्ट त अब त्यो याद नै भएन क्या, त्यो हुन्छ नि, एकदम सपोर्ट गरेको, तर याद चाहिँ भएन, तर सपोर्ट चाहिँ एकदम।
मम्मीलाई नि गाली गरिराख्नु भएको थियो दिदीले, भाइलाई चाहिँ कति गाली गर्नु गर्नु भएन?
कुनै कुनै बेला गरिरहेको थियो। हजुर।
कस्तो लाग्दै थियो?
अब ऊ आफ्नो अनकन्सियस माइन्डले त्यस्तो गर्दा अब के गर्नु, अब त्यो जे होस् उसलाई त्यस्तो हुँदा पनि सपोर्ट गरिराखियो, उसलाई ब्याक पुस गरिराखियो। हजुर।
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ आम सबै तपाईँलाई सपोर्ट गर्ने, दिदीलाई सपोर्ट गर्ने र आम दर्शकहरूलाई के भन्नुहुन्छ?
लास्टमा अब thank you, सबैजना आइदिनु भयो होइन, प्रोग्रामलाई भव्य साथ अब सबैजनाले उसलाई सपोर्ट गरिदिनु भयो। कहिलेकाहीँ उसलाई जुन बेला गाह्रो थियो त्यतिखेर हौसला दिनको लागिदेखि लिएर सबै किसिमले सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु। ल आगामी दिनमा पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, हुन्छ, हजुरहरूको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
www.fewatimes.com।